हेलो नमस्ते, टासी देलेक। अनि अब आज चाहिँ धेरै दिनपछि भनौँ स्याउबारीमा जाँदैछु, किनकि यो बिचतिर अलि बिजी नै भनौँ, त्यही कारणले स्याउबारी पुगेको छैन। अब स्याउबारी कस्तो छ, कति फुल फुलेछ हेरौँ ल, अनि तपाईँहरूलाई देखाउँछु नि है। अनि यताको यस्तै छ, हल्का हरियो हरियो भएछ, त्यही हो, देख्न सक्छ। यति भ्यू राम्रै छ, हरियो। यो बिचतिर कहाँ कहाँ पुग्यो, अनि त्यही भएर बिजी पनि भयो, घुम्न पनि काम थियो अलिअलि, त्यही भएर स्याउबारी पुगेन। अब एक महिना हुन लाग्यो भनौँ न, एक महिना सायद हुन्छ होला एक दुई दिनमा। आज चाहिँ यत्तिकै अब वाकिङ सँगै सँगै स्याउबारी हेरौँ न भनेर हिँडेको। अनि त्यही हो, अब फुल झन् कतिको फुलेछ खै हेरौँ। हुने त नयाँ हो, सानो भन्नाले अलिक रुख अलिक ठुलोमा रोपेको भएर अब फुल फुल्यो कि भनेर हिँड्न लागेको। अब पहिलाको भिडियोहरू हेर्न सकिनुभयो होला तपाईँहरूले, मैले हालेको थियो जस्तो लागेको थियो स्याउको। अब आज चाहिँ फुल कति फुलेछ हेरौँ न, तपाईँहरू भने इन्जोय गर्नु होला। म भने खै अब फुल राम्रै फुलेछ भन्ने त ठिकै हो, फुल नफुले पनि केही छैन, अब यो साल त नयाँ हो। अनि त्यहाँ पुगे भेटौँला है, फुल कतिको छ भनेर देखाउँछु। सुन्नु सक्नुहुन्छ हो, मलाई यहाँ किन आनन्द हुन्छ भनेर मैले पहिला पनि भनिसक्यो। पानीको आवाज सुन्नु सक्छ तपाईँहरू, मजाको छ पानीको आवाज, त्यही भएर यहाँ पुग्यो भने आनन्द हुन्छ हौ। किनकि खै किन हो किन हो। अब यही हो मेरो बारी। ल फर्स्टमा यो ठुलो देखाउँछु है, यहाँ अलिकति फुलेछ, यो त दुईवटा, अरू खासै फुल छैन है क्या हो। एउटा रुख मात्रै देख्यो त मैले त, फुल फुलेको त धेरै होला भने त छैन रहेछ। यही हो मेरो नयाँ बारी, मेरो त नभनौँ घरको भनौँ, अहिले मेरो भन्यो भने फेरि गाह्रो होला नि पछि कि। ओहो सबै राम्रै रहेछ हौ, पात त फुलेछ। म त कोही सुक्यो कि भनेको त डर लागेको थियो अलि, डर लाग्ने कुरा केही छैन रहेछ, सब मजाले। फुल त खासै फुलेको छैन रहेछ, एउटा मात्रै फुलेको रहेछ। जे होस् रुख सबै राम्रै छ भनौँ, सुकेको छैन रहेछ। जे होस् मजाले पात उम्ले रहेछ हो, खुसी लाग्यो यो बिचतिर फेरि म नआएर। अनि यो झन् सायद मैले रोपेको रुख होला, यो हो मैले रोपेको रुख झन् फर्स्टमा पोट गार्डन भनौँ न, मैले गरेको यही हो। म त मैले रोपेको सुक्यो कि भनेर त सुकेको छैन रहेछ हौ, यही हो। के हो एउटामा मात्रै फुल फुलेछ त, मैले त दुईवटा तिनवटा फुल फुल्यो कि भनेको होइन पो रहेछ हो। खोइ फुल फुलेर के हो गयो क्या, यो पनि फुल फुलिसकेछ त, यहाँ एउटा झऱ्यो जस्तो छ। खोइ दुईवटा बोट भयो है फुल फुलेको, यो पनि अलिक ठुलै छ, खोइ फुल छैन क्या हो। दुईवटा तिनवटा मात्रै रहेछ फुल फुलेको, खासै फुलेन रहेछ। जे होस् फुल नफुले पनि पात आएछ, सुकेको छैन रहेछ, खुसी लाग्यो। के त फुल फुलेर झरिसक्यो के त, मैले त फुल टन्नै फुलेछ भन्ने सुने जस्तो लागेको थियो, खै अब एउटा दुईवटा मात्रै फुल फुलेछ।
यही हो स्याउभरे। अनि स्याउ चाहियो भने कन्ट्याक्ट गर्नु होला रे यहाँ चाहिँ। आयो अहिले त खासै नरहेछ फुल फुलेको चाहिँ। होस्, रुख सबै राम्रै रहेछ, एउटै सुकेन रहेछ यो वर्ष चाहिँ। रोपेर पनि खासै गएको छैन, राम्रै भएछ। रुख सबै ठिकै छ हो, पात मजा लागेछ सबैलाई, सुकेको त एउटै छैन रहेछ। अनि यो मुनि झन् मेरो बारी फेरि सानो एउटा छ यहाँ मुनि, यो भित्र अहिले छिरौँ ल। हस् त अहिलेलाई यति, अब नयाँ बोट यति हो। मैले त धेरै म फुल फुल्यो भनेर दुईवटा तिनवटा बोट मात्रै फुल फुल्यो रहेछ। जे होस् खुसी लाग्यो, सुकेको छैन रहेछ, सबै रुख राम्रै रहेछ, मजाको छ यो हरियो हरियो अहिले मुस्ताङमा झन् आउनु होला हो मुस्ताङ घुम्न। अब यो टाइममा झन् मजाको छ मुस्ताङ घुम्नलाई, पुरा हरियो हरियो। अझ एक महिनापछि दामी हुन्छ अझ सबै हरियो। त्यही हो। अब म पछि त्यो मुनिको भरे देखाउँछु है, मुनि भरे कतिको फुल फुलेछ हेरौँ ल। नयाँमा त खासै फुलेन रहेछ, एउटा दुइटा कोही त फुलिसक्यो रहेछ, त सुक्यो जस्तो छ है। यहाँ पनि फुल फुलिसक्यो रहेछ। अस्ति धेरै म फुलेछ भन्ने सुनेको थियो, यिनीहरू होला है। यसलाई अलि सुक्न लागेछ फुल, के झरिसकेको हो यो पुरानो भरे झन् यही हो। यो झन् राम्रो फुल फुलेछ, जे होस् ठुलो भएर होला। यहाँ झन् फुल फुलेको छैन रहेछ यो बोट। यो स्याउको नाम पनि के भन्थ्यो, नामै थाहा छैन मलाई त। मजाको छ अहिले मुस्ताङमा, यस्तो आउनु होला घुम्नलाई मुस्ताङमा। स्याउ त अहिले पाक्दैन होला, अझै टाइम लाग्छ। जे होस् सिन दामी छ, मजाको फुल फुलेछ। आमामा कति धेरै फुलेको यो रुखमा त, दामी रहेछ फुलहरू, मजाको धेरै फुलेछ यो रुखमा। जे होस् राम्रै फुल फुलेछ यिनीहरूमा त। आमामा योमा कति धेरै हो झन्, यो रुखमा त धेरै रहेछ फुल। पोहोर कति फुल्यो थाहा भएन, हेर्न पाएन। यो वर्ष यति रहेछ, अर्को वर्ष कति फुल्छ हेरौँ न फेरि। म यो नयाँमा अहिले कति फुल फुल्दैछ भनेर हेर्न आएको, कोही त फुल फुलेर पनि खै के भएको त्यो, सुक्यो भन्ने कि के भयो, त्यो डल्लो हुन लागिसक्यो रहेछ, फुलै त्यो भइसक्यो रहेछ। अहिले फुल कति फुल खासै त्यो पनि भएन। जे होस् यति अब मेरो बारी सक्यो। अब यहाँ झन् कति 30 नाग्छ होला हौ यहाँ नयाँ झन्। त्यो माथिको झन् खै फुलै फुल्दैन किन हो, के नपुग्यो जस्तो छ त्यहाँ। त्यो त यिनीहरू सँगैसँग रोपेको हुनुपर्ने हो, खै खास त थाहा भएन। यहाँ झन् मैले रुख त रोपेको छैन, तर पनि यो त दुईवटा खाल्डो झन् खने जस्तो लागेको थियो, खै स्योर त थाहा भएन हौ। यो त दुईवटा खने होला, अलि याद भयो जस्तो लागेको थियो। धेरै जस्तो भुपाले खन्नुभयो होला सायद, भुपाको खने आफैले रोप्नु भएको हो। अब माथिको झन् मैले अलिअलि हल्का मैले हेरेको भनौँ न, खन्ने त मान्छेले खनेको, यताउता चाहिँ मैले गरेको भएर अलि माया लगाएर हेर्न आएको, खै के हो के हो। यही हो हजुरहरू घुम्न आउनुहोस् मुस्ताङमा, अहिले दामी छ भ्यू। स्याउ त स्याउको फुलहरू पनि दामी छ यता पनि, यो मुनि पनि स्याउको फुल राम्रो फुलेछ, कस्तो दामी देख्छ, सेतै सेतो दामी छ हो। यता पनि फुल राम्रै फुलेछ। यो मुनि झन् अर्काको हो, फेरि हाम्रो होइन, मेरो यति हो यो माथिको। यही हो। अब स्याउ चाहिन्छ भने कन्ट्याक्ट गर्नु होला रे क्या चाहिँ।
खुबै मालिक जस्तै आज। मालिक त के भन्नु, अब मालिक त अब घरमा साउनी हुनुहुन्छ, साउनीले मलाई कन्ट्याक्ट भए म साउनीसँग कुरा गर्छु रे आज। साउ त परेन, आफू अब हल्का यताउता हेर्ने मात्रै हो। जे होस्, फुल झन् यो वर्ष खै धेरै फुल्यो कि थोरै फुल्यो खै थाहा भएन हो। फुल मजाको फुलेछ यो पुरानो रुखमा चाहिँ। अब त्यति हो, अब भरेमा हेर्न आएको। जे होस्, क्याम्पस पनि हुने, वाकिङ पनि हुने, स्याउ पनि हेर्न पाउने, यहाँ आए पनि फेरि आनन्द फिल हुन्छ। यो वरिपरि पुरा पानीको आवाज आउने भएर होला सायद आनन्द फिल हुन्छ हौ। पहिले त हप्तामा आउँथ्यो त्यहाँ माथि पानी हाल्नलाई, यो बिचतिर अलि हल्का भएर आउनै पाएको छैन। हस् त, धन्यवाद। राम्रोसँग हेर्नु होला भिडियो, मन नपरे पनि पराउनु होला अरे क्या चाहिँ। कुरा त खासै गर्नु आउँदैन, के गर्ने अब, कुरा गर्नुपर्छ भन्छ, कुरै आउँदैन, एक्लै भएर होला सायद। साथीभाइ पो साथीलाई फेरि जिस्काउँदै के गर्दै कुरा गर्नलाई मजा हुन्छ होला। अब कति स्याउको देखाउने है, झ्याउ लाग्छ होला। हस् त, अब धेरै नदेखाऊँ, झ्याउ लाग्छ होला मान्छेलाई हेर्दा हेर्दै। Okay, take care. अनि घुम्न आउनु होला मुस्ताङमा। अहिले सिन दामी छ मुस्ताङमा आयो भने, हरियो हरियो, त्यही भएर यस्तो मजाको छ मुस्ताङमा अहिले आयो भने।